नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल तपाई हाम्रो घर नजिकमा आइरहेको छ। 2078 साललाई राम्रो बनाउनुको लागि हामीले केही न केही महत्त्वपूर्ण उपायहरू गर्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। हाम्रो घरमा सुख र शान्ति समृद्धिको स्थापना गर्न सक्यौँ भने 2078 सालमा हामी उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण तपाईले यी चिजहरू भेटाउनु भयो भने नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेलाई टार्गेट बनाएर यी चिजहरू यहाँले सरस्वती घरमा ल्याएर राख्न सक्नुहुन्छ र नयाँ वर्षको दिनमा तपाईले राख्न सक्नुहुन्छ। नयाँ वर्षकै दिन तपाईले भ्याउनु भएन भने कुनै पनि समयमा यहाँले यी चिजहरू राख्न सक्नुहुन्छ। त्यसकारण यी महत्त्वपूर्ण चिजहरूको बारेमा म जानकारी दिन्छु। त्यसकारण हाम्रो च्यानल तपाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। 2077 सालमा गर्न नसकेको कार्यहरू 2078 सालमा गर्न सक्नुहोस्। सुख, शान्ति र समृद्धिको यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा आफ्नो फुर्सदको समयमा यहाँले फोन गर्न सक्नुहुन्छ। र अब पनि म तपाईको माझमा 2078 साल नयाँ वर्षको दिनमा हामीले घरमा ल्याउनै पर्ने, राख्नै पर्ने महत्त्वपूर्ण वस्तुको बारेमा जानकारी दिन्छु। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो वस्तु रहेको छ सूर्यको प्रतिमा। तपाईले नयाँ वर्ष 2078 सालमा नयाँ वर्षकै दिनमा सूर्यको प्रतिमा घरमा राख्नुपर्ने हुन्छ। त्यसकारण तपाईले बजारमा कहीँ कतै सूर्यको प्रतिमाहरू भेट्नुभयो भने सूर्यको प्रतिमा बजारमा पूजा पसलहरूमा पाउँछ। सूर्यको प्रतिमा अवश्य घरमा ल्याउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सूर्यको प्रतिमालाई तपाईले घरको मूल ढोकामा टाङ्न सक्नुहुन्छ। तपाईको आफ्नो पसल, व्यापार व्यवसायहरूमा तपाईले टाङ्न सक्नुहुन्छ। तपाईको अफिस छ, अफिसहरूमा तपाईले टाङ्न सक्नुहुन्छ। यो सूर्यको प्रतिमाले सूर्यको ग्रह जुन किरणलाई सकारात्मक किसिमको ऊर्जा प्राप्त गराउन सहयोग गर्छ। त्यसकारण यो सारा पृथ्वी जति अँध्यारो र उज्यालो रहन्छ, सूर्यको ग्रहको यो जुन परिक्रमा छ नि, यसले गर्दा नै यो सृष्टि चलिरहेको छ। त्यसकारण हामीले सूर्यलाई सकारात्मक बनाउन सक्यौँ भने हाम्रो जीवनमा जुन खालको उतार चढाव रहन्छ, जुन खालको सुख र दुःख रहन्छ, त्यसलाई एउटा सन्तुलन मिलाउने काम गर्छ। यो वास्तुगत कुरा तपाईँको माझमा मैले राखिरहेको छु। त्यसैगरी अर्को महत्त्वपूर्ण रहेको छ, नयाँ वर्षको दिन हामीले घरमा राख्न सक्ने अर्को महत्त्वपूर्ण चिज भनेको के हो भन्नुहुन्छ भने यहाँले कछुवा, यदि बजारहरूमा पाउनुहुन्छ कुनै पनि ठाउँमा कछुवा, कछुवा तामाको कछुवा हुन्छ, चाँदीको कछुवा हुन्छ, सक्नुहुन्छ यहाँले सुनकै कछुवा ल्याएर राख्न सक्नुहुन्छ। र कछुवा राख्दा यहाँले घरको पूर्व उत्तर ईशान्य कोणमा राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा पनि यहाँले कछुवा राख्न सक्नुहुन्छ र नयाँ वर्षको दिनमा घरको आँगनमा पनि कछुवा यहाँले गाड्न सक्नुहुन्छ। र पूजा कक्षमा यहाँले चाहिँ जल, एउटा प्लेटमा जल राखेर त्यो जलमा कछुवा राखिदिन सक्नुहुन्छ। र कछुवा तपाईले राख्दा कछुवाको मुख चाहिँ घरभित्र हुने गरी तपाईले राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण जानकारी हामी तपाईको माझमा दिइरहेका छौँ। त्यसैगरी तपाईले नयाँ वर्षकै दिनमा घरमा राख्नुपर्ने अर्को महत्त्वपूर्ण वस्तु भनेको के हो भने 7वटा घोडाको तस्बिर अथवा 5वटा घोडाको तस्बिर। तपाईले 5 अथवा 7 जुन भेट्नुहुन्छ, बिजोर सङ्ख्याको चाहिँ तपाईले चाहिँ घोडाको तस्बिरहरू भेट्नुभयो भने राख्न सक्नुहुन्छ। तर 5 र 7, कि 7 घोडाको तस्बिर कि त 5 घोडाको तस्बिर नयाँ वर्षको दिनमा घरमा राख्नु राम्रो मानिन्छ। यसले घरभित्र रहेका नकारात्मक किसिमका दोषहरू, वास्तु दोषलाई पनि निवारण गर्छ। र 5वटा घोडाको तस्बिर राख्नुभयो भने हाम्रो मानिसको 5वटा ज्ञानेन्द्रियहरू चाहिँ सक्रिय रहन्छन् भनेर वास्तुशास्त्रले भन्छ। त्यसकारण हाम्रो शरीरको जुन ज्ञानेन्द्रिय छन्, 5वटा ज्ञानेन्द्रियलाई चाहिँ सक्रिय बनाउनको लागि 5वटा घोडाको तस्बिरले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण यो तपाईँले उपायहरू गर्नुभयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी यो मयुरको प्वाख, मयुरको प्वाख कहिल्यै पनि मर्दैन, यो चाहिँ सर्जीव नै हुन्छ भन्ने पनि कतिपय धारणा छ। राम्रो ओरिजिनल मयुरको प्वाख यदि हामीले पायौँ भने त झन् भाग्य भयो, तर पनि हामीले बजारमा मयुरको प्वाखहरू पाउँछौँ। मयुरको प्वाखहरू तपाईँले चाहिँ घरमा अवश्य ल्याउनु पर्ने हुन्छ र मयुरको प्वाखलाई पूजा कक्षमा पनि राख्न सक्नुहुन्छ, घरको मूल ढोकामा तपाईँले राख्न सक्नुहुन्छ।
त्यसैगरी सुत्ने कोठामा तपाईले मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। मयूरको प्वाखले तपाईको घरमा सुख, शान्ति, समृद्धि, प्रेम, ज्ञान, सरस्वती जस्ता तपाईको चाहिँ देवी देवताको वास रहने भयो मयूरको प्वाखमा। त्यसकारण मयूरको प्वाखमा धेरै शक्ति छ। हाम्रो घरभित्र भएका नकारात्मक किसिमको वास्तु दोषलाई पनि मयूरको प्वाखले चाहिँ निमिट्यान्न पार्छ। जसको घरमा मयूरको प्वाख छ त्यसको घरमा विषालु किरा सर्पहरूको भय हुँदैन, चट्याङहरू पर्दैन भन्ने शास्त्रीय मान्यता पनि छ। त्यसकारण यो वास्तु दोष पनि हट्छ। त्यसकारण मयूरको प्वाख तपाईले चाहिँ अवश्य बजारमा भेटाउनु भयो भने ल्याउनुहोस् र घरमा नयाँ वर्षकै दिनमा राख्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसैगरी अर्को रहेको छ तपाईले चाहिँ घरमा हनुमानको तस्बिर, विशेष गरेर यो पञ्चमुखी हनुमान, पाँचवटा तपाईको चाहिँ मुख गरेको हनुमानको तस्बिरहरू भेटाउनु भयो भने यो चाहिँ भाग्य हो। त्यसकारण तपाईले पञ्चमुखी हनुमानको तस्बिर घरको मूल ढोकामा ल्याएर टाँस्न सक्नुहुन्छ। त्यसैगरी घरको मूल ढोकामा तपाईको नभएर तपाईले आफ्नो पूजा कक्षमा पनि पञ्चमुखी हनुमानको तस्बिरहरू राख्न सक्नुहुन्छ। यो पनि तपाईको लागि महत्त्वपूर्ण रहन्छ। त्यसैगरी अर्को रहेको छ वास्तु यन्त्र। तपाईले पूजा पसलहरूमा पाउनुहुन्छ, बजारहरूमा पाउन सक्नुहुन्छ। वास्तु यन्त्र ल्याएर राख्नुहोला। तपाईको घरमा बिग्रिएको वास्तुलाई सुधार गर्ने हुन्छ। वास्तु यन्त्र ल्याएर राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी तपाईको घरमा धनको सह बनाउन चाहनुहुन्छ भने लक्ष्मी माताको फोटो राख्नुहोला। लक्ष्मी माताको फोटो राख्दा कमलको फूलमा बसिरहेको लक्ष्मीको फोटो राख्नु राम्रो हुन्छ। उभिएको लक्ष्मी तपाईले राख्नु हुँदैन। त्यसकारण लक्ष्मी माताको फोटो तपाईले नयाँ वर्षको दिनमै घरमा राख्नुभयो भने राम्रो हुन्छ। त्यसै अर्को गणेशको फोटो वा मूर्ति, लक्ष्मीको फोटो वा मूर्ति तपाईले राख्न सक्नुहुन्छ। हामीले कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः, त्यसकारण तपाईले गणेशको फोटो घरमा राख्नु शुभ राम्रो मानिन्छ। त्यसकारण गणेश देवता, हरेक देवतालाई पूजा गर्नुभन्दा पहिले हामीले गणेशलाई पूजा गर्छौँ। नयाँ वर्षको दिनमा श्री गणेशको हामीले मूर्ति अथवा फोटोलाई घरमा स्थापित गर्नु राम्रो र उपयुक्त रहन्छ। यदि तपाईँको घरमा पहिले नै छन् भने ती गणेशका मूर्तिहरू, फोटोहरूलाई यहाँले सफा गर्न सक्नुहुन्छ, शुद्ध जलले स्नान गराउन सक्नुहुन्छ। यो कामहरू तपाईँले अवश्य गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले नयाँ वर्षको दिनमा सबै परिवारको फोटो, 2077 सालको सम्पूर्ण परिवारको फोटोहरू तपाईँले खिचेर राख्न सक्नुहुन्छ। यो तपाईँको जीवनको स्मरण हो। तपाईँ घरमा माया, प्रेम, सद्भावहरू बढाउनको लागि, पारिवारिक शान्ति सिर्जना गर्नको लागि सबै परिवारको फोटोहरू तपाईँले अवश्य सजाउनुहोस् नयाँ वर्षको दिनमा घरमा। अवश्य यसो गर्नुभयो भने तपाईँको घरमा एउटा चाहिँ तपाईँको प्रेम राम्रो रहन्छ, तपाईँको घरको पारिवारिक दायित्व राम्रो रहन्छ, सबैप्रति तपाईँको चाहिँ घरमा चाहिँ सेवाभाव राम्रो हुन्छ, तपाईँको परिवारमा सुख र शान्तिको स्थापित बनाउँछ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो चिज तपाईँले अवश्य नयाँ वर्षमा सजाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँले यस दिनमा धनियाँ पाउनुभयो भने धनियाँको गेडा तपाईँले ल्याउन सक्नुहुन्छ। धनियाँको गेडा नयाँ वर्षकै दिनमा रोपिदिनु राम्रो पनि हुन्छ। आज गमलामा धनियाँको गेडा रोप्नुभयो भने धनियाँ जति राम्रो तपाईँको चाहिँ फस्टायो, जाग्यो, त्यति राम्रो धन पैसा रहन्छ भनेर भनिएको हुन्छ। त्यसकारण धनियाँको गेडा यहाँले पूजा कक्षमा राख्नुहोला। धनियाँको गेडालाई यहाँले चाहिँ दराजमा राख्नुहोला। यसले धन सह बनाउँछ। धनियाँको गेडाहरू राख्नुहोस्, अवश्य राम्रो हुन्छ। महत्त्वपूर्ण यो दिन हो। नयाँ वर्षको दिनमा हामीले यो कामहरू गर्न सक्छौँ। त्यसैगरी भगवान विष्णुको फोटो पनि हामीले घरमा राख्न सक्छौँ। त्यसैगरी पिपलको पात तपाईँले ल्याएर घरमा राख्न सक्नुहुन्छ नयाँ वर्षको दिनमा। पिपलको पातको पनि धेरै महत्त्वपूर्ण रहेको छ। यो महत्त्वपूर्ण चिज हो। त्यसैगरी हामीले स्वस्तिक अवश्य हामीले घरको मूल ढोकामा बनाउनु पर्छ। नयाँ वर्षको दिनमा घरमा स्वस्तिक राख्नुपर्छ। हामीले स्वस्तिक राख्नु, स्वस्तिक बनाउनु राम्रो मानिन्छ। स्वस्तिक बनायौँ भने हामीले चाहिँ घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसकारण स्वस्तिकको पनि धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसरी हामीले नयाँ वर्षको दिन मात्र नभएर सधैँ पनि हामीले राख्न सक्छौँ। घरको मूल ढोकामा कलश राख्न सक्छौँ। त्यसकारण यहाँले घरको मूल ढोकामा कलश सजाउनु होला। नयाँ वर्ष नयाँ जोस जाँगर लिएर आएको हुन्छ। हामीले घरको मूल ढोकामा कलशहरू राख्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यो महत्त्वपूर्ण समय हो। त्यसैगरी हामीले गोमती चक्र पायौँ भने गोमती चक्र ल्याएर हामीले राख्न सक्छौँ, पूजा कक्षमा राख्न सक्छौँ, बाकसहरूको घरमा राख्न सक्छौँ, दराजमा राख्न सक्छौँ। गोमती चक्रहरू अवश्य राख्नुहोस्। यस दिनमा हामीले चाहिँ विशेष गरेर साँझको दिनमा धूपदीपहरू गर्नु पर्यो, बिहानको समयमा तुलसीलाई जलहरू चढाउनु पर्यो र सूर्यलाई अर्घ दिनु पर्यो, सूर्यलाई जल चढाउनु पर्यो। त्यसैले नयाँ वर्ष भनेको नयाँ जोस जागर लिएर आएको हुन्छ। यस दिनमा हामीले सबैलाई चाहिँ नयाँ वर्षको शुभकामनाहरू व्यक्त गर्नु पर्यो। यसरी हामीले नयाँ वर्षलाई सकारात्मकपूर्ण तरिकाले अगाडि बढायौँ भने जीवनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ र सुख र शान्ति समृद्धिको वर्षा रहन सक्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईँको माझमा राख्यौँ। पक्कै पनि जानकारी तपाईलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईको माझमा पठाउन साथ र समर्थन सहयोग गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।